हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो अनदर भिडियोमा। आज चाहिँ मैले हजुरलाई धेरै नै कमन समस्या हाम्रो रहेको हुन्छ। हामीसँग मोबाइल ब्याङ्किङमा पैसा हुन्छ, ई सेवामा पैसा हुन्छ, तर त्यसलाई हामीले क्यास रूपमा चाहिएको आवश्यकता परेको बेलामा हामीसँग क्यास हुँदैन। त्यस समस्यालाई हेर्दाखेरि मैले यो भिडियो बनाएको छु। हजुरसँग यदि ई सेवामा पैसा छ भने हजुरले नजिक रहेको आफ्नो एनआइसी एसियाको एटिएमबाट गएर हजुरले पैसा निकाल्न सक्नुहुन्छ। यसभित्र हजुरले के के प्रक्रिया अपनाउनुपर्छ त्यो सम्पूर्ण प्रक्रियाहरू मैले यस भिडियोमा अपलोड गरेको छु, कृपया अन्तिमसम्म हेर्नुहोला। हजुरले ई सेवाको प्रयोग गरेर नै हजुरले एनआइसी एसियाको एटिएमबाट नै कार्डलेस रूपमा आफ्नो पैसा निकाल्न सक्नुहुनेछ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, जसले गर्दाखेरि यस्तै खालका नयाँ नयाँ भिडियोहरू हजुरलाई दिनदिनै आउने गर्नेछन्। सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको ई सेवा ओपन गर्नुहोला। ई सेवा ओपन गरिसकेपछि तल स्क्रोल गर्नुहुन्छ भने त्यहाँ हेर्न सक्नुहुन्छ एटिएम विथड्र भनेर अप्सन दिएको छ। हेर्नुहोस् यहाँ एटिएम विथड्र छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि हजुरले दुईवटा ब्याङ्क अप्सन आउँछ यहाँ। पहिलो ब्याङ्क चाहिँ हजुरको एभरेस्ट ब्याङ्क रहेको छ, दोस्रो एनआइसी एसिया। हामीले एनआइसी एसिया क्लिक गरौँ। माथि एमाउन्ट राख्नु होला, कति एमाउन्ट हजुरले विथड्र गर्ने हो। त्यसपछि तल चाहिँ रिमार्कमा राख्नु होला, जेसुकै लेख्न सक्नुहुन्छ। त्यसपछि हजुरले प्रोसेस गर्नु होला। पछि यहाँ कन्फर्म गर्न भन्छ, 15 रुपियाँ चार्ज लिन्छ अनि कन्फर्म गर्नु होला। कन्फर्म गरेपछि हजुरले पे भिया ई सेवा भनेर हजुरले जुन हाम्रो पेमेन्टको लागि चारवटा डिजिट हुन्छ, त्यो चारवटा डिजिट गरेर हजुरले कन्टिन्यू गर्नु होला। त्यसपछि हजुरले आफ्नो नजिक रहेको एनआइसी एसियाको एटिएममा जानु होला। त्यहाँ हेर्न सक्नुहुनेछ, सुरुमा कार्डलेस अप्सन दिएको छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि हेर्नु आधार कार्डलेस विथड्र भन्छ, त्यहाँ क्लिक गर्नु होला। ई सेवामा क्लिक गर्नु होला। त्यसपछि हजुरले ल्याङ्ग्वेज इङ्ग्लिस सेलेक्ट गर्नु होला। आफ्नो मोबाइल नम्बर इन्टर गर्नु होला। मोबाइल नम्बर इन्टर गरेपछि त्यहाँ कन्टिन्यू भन्ने अप्सन हुन्छ, त्यहाँ कन्टिन्यू गर्नु होला। त्यसपछि हजुरले ओटिपी आउँछ, त्यो ओटिपी राख्नु होला, कन्टिन्यू गर्नु होला। त्यसपछि हजुरले यहाँ एमाउन्ट कति निकाल्नु भएको 5000 हो नि, त्यो 5000 लेखेर हामीले विथड्र क्लिक गर्नु होला। त्यसपछि एकछिन वेट गर्नु होला। वेट गरेपछि त्यहाँ कन्फर्म गर्न भन्छ, 5000 यस गर्नु होला। यस गरिसकेपछि एकछिन वेट लिन्छ र हजुरको के हुन्छ भने पैसा हजुरसँग आउँछ। एनआइसी एटिएमबाट हजुरले आफ्नो जति हुन्छ पैसा त्यो एनआइसी एटिएम कार्डले हजुरले पैसा दिनेछ, हजुरले आफ्नो पैसा त्यहाँबाट कलेक्ट गर्नु होला।